हामीले सोचेकै जस्तै फिल्म रहेछ, नो not again भन्ने खालको। हाँस्न पनि हाँस्यो, अब राम्रो राम्रो छ, एकदम राम्रो छ, सबैजनाले हेर्न लायकको फिल्म छ।
84मा मत परिवर्तन गर्नु पर्यो,
पर्यो त्यो त
पुरानो पार्टीले सिक्नु पर्यो।
एकदम दामी लाग्यो,
एकदम राम्रो छ। हरेक नेपालीले एकचोटि हेर्नै पर्ने फिल्म रहेछ। अहिले नेपालको भयभरको नेताहरूको चरित्र चाहिँ वास्तविकता उतारेको छ।
विचार गर्नुपर्ने कुरा छ। 84 आउँदैछ, 84मा यो फिल्मको कुरालाई एकदम मनन गर्नुपर्छ। अहिले त्यतापट्टि नजाउँ, अहिले त्यतापट्टि अनुमान नलगाउँ, तर राम्रो छ, सबैले हेर्नुपर्ने फिल्म।
फिल्म दामी छ, 84मा चुनाव उठ्नेले हेर्नुपर्छ यो फिल्म।
दर्शकहरूको हाँसो, त्यो चिजले एकदम ऊर्जा दिएको छ। हामी सबै ऊर्जा हामीले पाएका छौँ। त्यो गडगडाहट तालीको त्यो हाँसो, हाँसेको हाँसै हाँसेको हाँसै, त्यसले रियल्ली म हाम्रो केदार घिमिरेको जुन स्टारडम छ, केदार घिमिरेको जो जे काम गर्नुभएको छ त्यो कामप्रति हिजो मैले काम गर्दा जति म नतमस्तक थिएँ, आज पनि त्यही, त्योभन्दा अझ बढी। जागौँ, उठौँ, हात हातमा आफ्नो आफ्नो हतियार लिएर उठौँ। हामी भोट दिँदा हामी 1800 कति दिन, 25 दिनको 1800 कति दिन हुन्छ, त्यसमा एक दिन होस पुर्याउँ हामीले। प्लिज हामी युवाहरूलाई जिताउँ, युवाहरूको लागि यो देश हो, यो देश अब युवाहरूको काममा छ, त्यही भन्न चाहन्छु।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
माग्ने राजाको त एकदमै एकदम एकदमै राम्रो, एकदम राम्रो,
एकदम हाँस्यो, एकदम हाँस्यो।
दामी छ, दामी, कस्तो राम्रो छ,
एकदम राम्रो छ,
राम्रो छ, एकदम राम्रो छ, एकदम हाँस्यो पनि,
एकदम रमाइलो छ। हामीले सोचेकै जस्तै फिल्म रहेछ, नो not again भन्ने खालको। हाँस्न पनि हाँस्यो, अब राम्रो राम्रो छ, एकदम राम्रो छ, सबैजनाले हेर्न लायकको फिल्म छ।
नो not again सबै कुरालाई समेटेको रहेछ भन्ने कुरा राम्रो लाग्यो।
सबैले हेर्न आएको।
एकदम वर्तमान समयलाई एकदम उल्लेखित गरेको छ, गजब छ।
राजनीति जोडिएको रहेछ, कमेडी मिलाएर एकदमै राम्रो छ। फेरि पनि हेर्न आउनु पर्ला,
सबैजना हेर्न आउनु होला, एकदमै राम्रो छ।
दामी छ, दामी
दामी छ।
84मा मत परिवर्तन गर्नु पर्यो,
पर्यो त्यो त
पुरानो पार्टीले सिक्नु पर्यो।
एकदम दामी लाग्यो।
कस्तो लाग्यो?
गजब गरेछ नि, गजब हो।
माग्नेको नि दिनसुर भएको माग्नेको रोल गजब लाग्यो, राजनीति गजब लाग्यो।
हजुर,
एकदमै राम्रो। अहिलेको समय सान्दर्भिक फिल्म बनेको छ, एकदमै राम्रो छ। अहिले जुन राजनीतिक दलहरूले गरेको कामहरूदेखि लिएर हरेक कुरामा नेपालमा चलिरहेको समय सान्दर्भिक कथावस्तुमा एकदमै राम्रो लाग्यो।
एकदम राम्रो छ। हरेक नेपालीले एकचोटि हेर्नै पर्ने फिल्म रहेछ। अहिले नेपालको भयभरको नेताहरूको चरित्र चाहिँ वास्तविकता उतारेको छ।
एकदम राम्रो छ, एकदम
एकदम एकदम राम्रो लाग्यो हजुर। एकदम वास्तविक राजनीति, अहिलेको राजनीति र यो फिल्ममा एकदम मेल खाएको छ हजुर, एकदम खुसी लाग्यो, राम्रो लाग्यो।
हजुर एकदम राम्रो छ फिल्म। अब म चाहिँ अब छोरा बुहारीहरूलाई पनि लिएर आउने विचार गरेको छु होइन, मलाई चाहिँ साह्रै मन पर्यो। ए सबै राम्रो छ।
कमेडी चाहिँ खतरा लाग्यो।
ए हाँस्नु त यसै त माग्नेको हो र राजा खतरा छ, दामी छ, दामी।
हेर्न आउनुपर्छ है सबैजना।
हेरी फेरि अरूलाई भन्नुपर्छ।
एकदम राम्रो लाग्यो हामीलाई त। राम्रो छ, राम्रो छ, राम्रो छ,
एकदम राम्रो। अरू फिल्मभन्दा एकदम डिफरेन्स है, एकदम दामी लाग्यो त्यो, एकदम
राम्रो छ, एकदम राम्रो छ।
माग्ने बुढासम्म राम्रो भिडियो, राम्रो, एकदम राम्रो, सबैलाई हेरिदिनु होला, राम्रो छ एकदम।
रमाइलो भयो, राम्रो छ, एकदम सबै थोक राम्रो,
बवाल छ।
होला, राम्रो छ, एकदम राम्रो लाग्यो, राम्रो छ। कमेडी प्लस संवेदनशीलता दुइटै मिसिएको छ। अनि हामी सबैले एकचोटि विचार गर्नुपर्ने कुरा छ। 84 आउँदैछ, 84मा यो फिल्मको कुरालाई एकदम मनन गर्नुपर्छ। अहिले त्यतापट्टि नजाउँ, अहिले त्यतापट्टि अनुमान नलगाउँ, तर राम्रो छ, सबैले हेर्नुपर्ने फिल्म हो।
एकदमै राम्रो, फुल इन्टरटेनमेन्ट।
एकदमै राम्रो। माग्ने राजा होइन, अब चाहिँ महाराजा।
फिल्म दामी छ, 84मा चुनाव उठ्नेले हेर्नुपर्छ यो फिल्म।
बवाल बवाल, एकदम इन्टरटेनिङ, एकदम एकदम बवाल बवाल बवाल।
दामी छ फिल्म,
बवाल छ, बवाल लाग्यो एकदम। बेस्ट विसेस फिल्मलाई चाहिँ।
म त गाउँबाट हेर्न आएको, आज फिल्म हेर्नलाई गाउँबाटै आएको हो। अनि जो ठिक छ। मलाई चाहिँ यो अब यसमा चाहिँ हामी अहिले चाहिँ के छ भन्दाखेरि मान्छेहरू चाहिँ गाउँबाट सहर आउँछन् नि त, यसमा चाहिँ गाउँकै परिवेश छ क्या, त्यो चाहिँ मन पर्यो। त्यसपछि सहरको पनि देखाएको छ, जो सबै मिक्स छ, अनि राम्रो लाग्यो।
सबै
एकदम रमाइलो लाग्यो, सबै चिज मन पर्यो, राम्रो कमेडी सबै कुरा ओभरअल मन पर्यो, राम्रो लाग्यो।
सबै कमेडी, इमोसनल सबै छ। राजनीतिको बारेमा यो पनि राम्रो छ, छक्का पन्जा पनि राम्रै छ।
ठिक छ, रमाइलो छ, राम्रो छ फिल्म, धेरै नै हाँसियो हजुर, रमाइलो भयो फिल्म, सबै कुरा मन पर्यो सर, ओभरअल कमेडी सबै कुरा रमाइलो भयो सर। ठिकै लाग्यो सर। अब हामीलाई कमेडी नै मनपर्ने हो, त्यही भएर कमेडी फिल्म हेर्नलाई आएको थियौँ, रमाइलो लाग्यो सर।
दर्शकहरू बिचबिचमा वार वार हाँस्दै जानुभयो, एकदम मजा आयो, रमाइलो हुँदै गयो। अब अलिकति अन्तिममा पुग्दा अलिकति थोरै पोलिटिकल टच छ त्यसमा पनि एकदम जिरिङ्ग पार्ने टाइपको अलिकति।
के भन्नुभयो दर्शकहरू? तपाईँले त अब भनौँ न सधैँ छक्का पन्जा सिरिजमा हेरिरहनु भएको दर्शकहरू होइन, आज यसरी लिड रोलमा हेर्दाखेरि चाहिँ के भन्नुभयो दर्शकहरू?
हजुर, मैले उहाँहरूलाई चाहिँ फ्याक्ट कुरा भनिदिनुहोस् मलाई भनेर सोधेँ, अनि उहाँहरूले एकदम राम्रो छ, चित्त बुझ्यो भनेर भन्नुभयो। एकदमै राम्रो प्रतिक्रिया पाएँ, धन्यवाद छ। डाइरेक्टर साहबलाई पनि एकदम धेरै धन्यवाद। डाइरेक्टर साहब फिल्म बनाएको बनाए, हामी पब्लिसिटीमा दौडा दौडै भइरहेको थियो।
होइन,
मैले पनि पहिलोचोटि आज हेरेको होइन, एकदम thank you, साँच्चीकै thank you director साहब।
Welcome मेरो भाइ।
ऋषि सर, कस्तो पाउनुभयो तपाईँ त्यो 8 वर्षपछिको कमब्याक फिल्ममा होइन?
यो 8 वर्षपछिको भन्दा पनि मेरो पहिलो सिनेमा हो, मैले पहिलोपटक सिनेमा गरेको छु। मैले भने दर्शकहरूको ताली, सिटी, हुटिङ, दर्शकहरूको हाँसो, त्यो चिजले एकदम ऊर्जा दिएको छ। हामी सबै ऊर्जा हामीले पाएका छौँ। त्यो गडगडाहट तालीको, त्यो हाँसो, हाँसेको हाँसै हाँसेको हाँसै, त्यसले रियल्ली म हाम्रो केदार घिमिरेको जुन स्टारडम छ, केदार घिमिरेको जो जे काम गर्नुभएको छ त्यो कामप्रति हिजो मैले काम गर्दा जति म नतमस्तक थिएँ, आज पनि त्यही, त्योभन्दा अझ बढी, अझ ऊर्जा, अझ उत्साह, अझ सफलता भन्ने चिज, ओ वाउ यो रहेछ, यसरी माया गर्नुभएको छ, यसरी हामीलाई सपोर्ट गर्नुभएको छ भन्ने लागिरहेछ। म अहिले पनि जिरोबाट, म जमिनको मान्छे हो, सडकको मान्छे हो, अहिले जमिनबाट फेरि जिरोबाट स्टार्ट गरेर हो। यो मेरो जिरो हो, अब मेरो यात्रा सुरु हुन्छ, अब हाम्रो यात्रा सुरु हुन्छ।
ओके, जस्तो अब केदार सरलाई चाहिँ जस्तो लिड रोलमा लिएर रिस्क भन्ने कुरा पनि आएको थियो पहिला होइन, उहाँ छक्का पन्जा सिरिजमा हामीले हेर्यौँ। अहिले यो हेरिसकेपछि दर्शकहरूले चाहिँ के भन्नुभयो त?
होइन, यस्तो हो तपाईँले रिक्स, यत्रो दर्शकहरूले ताली पिट्नुभयो, वाहवाही गर्नुभयो, सिटी बजाउनु भयो, हाँस्नुभयो, यो रिक्स हो अथवा सफलता हो? मैले बोल्ने होइन, तस्बिर आफै बोल्छ।
जस्तो अब उहाँलाई भन्दा तपाईँलाई सोध्नु भने छक्का पन्जा सिरिजमा उहाँलाई जति रुचाइएको थियो, यसमा चाहिँ के भन्नुभयो?
हजुर,
त्यो सिरिजसँग कतिको कम्पेयर आयो कि आएन?
होइन, यस्तो छ, त्यो छक्का पन्जा हो, छक्का पन्जा त्यो सफलता, त्यो सफलतालाई उहाँको पनि शिरमा छ, मेरो पनि शिरमा छ। त्यो हरेक सिनेमाको सफलतालाई हामी सम्मान गर्छौँ। र यो माग्ने राजा हो, एउटै टिम हो, माग्ने छक्का पन्जा, माग्ने राजा, केदार घिमिरे, दीपक राजगिरी, दिपाश्री निरौला, त्यो एउटा परिवार हो नि। त्यो छक्का पन्जा टिमको दीपक राजगिरी, दिपाश्री निरौलाको हामी कहीँ न कहीँ हामीबिच त्यो सामिप्यता, हामीबिच सद्भाव छ। त्यो सद्भाव लिएर अहिले हामीले माग्ने राजा बनाएको छौँ। डेफिनेटली त्यो सफलता हामीसँग छ, माया गर्नुभएको छ उहाँहरूले। कतिपय दर्शकहरूले अब शब्दले भन्ने छक्का पन्जाभन्दा राम्रो पनि भन्नुभएको छ, ताली अब म कसरी बनाउँ यो कुरा?
ओके केदार दाई, जस्तो तपाईँ अब फिल्म रिलिजभन्दा अगाडि सधैँ बुवालाई भेट्न जानु हुँदो रहेछ, हिजो न्युज पनि आएको थियो, कस्तो भन्नु, के भयो, बुवाले के भन्नुभयो त्यो पनि सोध्नु होला।
बुवाको चाहिँ अब दमको समस्या छ। अनि बुवाले त्यही कस्तो भएको छ फिल्म, के भइराखेको छ, अब त्यहाँ बुवाले चाहिँ अब त्यति सामाजिक सञ्जालहरू त्यति धेरै हेर्नुहुन्न, अनि अरूहरूले सुनाइदिएको आधारमा बोल्नुहुन्छ, कसले के भन्यो भन्ने विषयमा। त्यस्तै त्यस्तै राम्रो होस् भन्नुभयो, आशीर्वाद दिनुभयो। अब एउटा बाउले छोरालाई के दिने हो र होइन।
तपाईँ सधैँ हरेक फिल्म रिलिज हुनुभन्दा अगाडि जानुहुन्छ बुवालाई भेट्न,
हजुर, प्रायः जान्छु।
के पाउनुहुन्छ त्यहाँ गइसकेपछि चाहिँ?
त्यहाँ एउटा ऊर्जा, म सधैँ अन्तर्वार्तामा भन्ने गर्छु, म एउटा भुइँ मान्छे हो, सधैँ मलाई भुइँमा रहन दिनु होला भन्ने कुरा। अब त्यहाँ पुग्दाखेरि चाहिँ मेरो अलिकति त्यो घर आगलागी भएको, दुःख पाएको, म खाली खुट्टा हिँडेको त्यही ठाउँ हो।
त्यहाँ पुग्दाखेरि आफूलाई फेरि भुइँमा मैले महसुस गर्छु, कहीँ कतै मलाई घमण्ड भरिएको भए पनि फेरि म शून्यमा आउँछु त्यहाँनिर।
ओके, अब हाम्रो नायिकाजी कता हुनुहुन्छ आज? हेर्नु आएको
नायिकाजी आउनुहुन्छ, अहिले आउनुहुन्छ। हामी विभिन्न हलमा बाँडिरहेको छौँ, अहिले हामी बिहान यहाँ छौँ, नायिकाजी अर्को हलमा हुनुहुन्छ, फेरि भेट हुन्छ, हामी फेरि भेट हुन्छौँ, त्यो छ।
अहिले फेरि मिसिन्छौँ त्यहाँ, त्यस्तो हुन्छ।
ओके, हामी अब 12:30 बजेको सो हामी पनि हेर्दैछौँ होइन,
हजुर,
ओके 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 ओके
सबैजना मिलेर त्यसपछि अझ विशेष कुरा गरौँ।
विशेष गरी मैले चाहिँ यो चलचित्र जसले हेर्नुभयो सम्पूर्ण दर्शकहरूलाई चाहिँ कस्तो लाग्यो सामाजिक सञ्जालमा लेखिदिनु होला भनेर भन्न चाहन्छु।
ओके, एकदमै
नराम्रो लाग्यो भने नराम्रै पनि लेखिदिनु होला, तर कम्तीमा लेखिदिनु होला भनेर, सुझाव दिनु होला भनेर हार्दिक अनुरोध गर्न चाहन्छु।
सुझाव दिनु होला, सुझाव दिनु होला हो।
ओके, हस्, thank you so much.
र एउटा कुरा, अबको समय भनेको युवाहरूको समय हो। राजनीतिमा ती पुराना, ती मक्किसकेका अनुहारहरू, त्यो कुर्सी मात्रै भन्ने अनुहारहरू अब चाहिँदैन। प्लिज जागौँ, उठौँ, हात हातमा आफ्नो आफ्नो हतियार लिएर उठौँ। हामी भोट दिँदा हामी 1800 कति दिन, 25 दिन, 1800 कति दिन हुन्छ, त्यसमा एक दिन होस पुर्याउँ हामीले। प्लिज हामी युवाहरूलाई जिताउँ, युवाहरूको लागि यो देश हो, यो देश अब युवाहरूको काममा छ, त्यही भन्न चाहन्छु।
अन्तिममा केदार दालाई सोधिहालेँ लास्ट क्वेसन होइन, जस्तो हिजो बुकिङ हेर्दा बिहानसम्म या रातिसम्म हेर्दा कस्तो भएको थियो तपाईँलाई, कतिको डर थियो कि?
हजुर, होइन मलाई केही नै थाहै भएन। म बिहान अलिक कम थियो अरे भन्ने, म चाहिँ खास हेटौँडाबाट काठमाडौँ आउने क्रममा कुलेखानीमा आइपुग्दाखेरि गाडी बिग्रियो, अनि त्यो इन्टरनेट पनि नलाग्ने केही नलाग्ने, त्यहाँ निकै बेर म अल्मलिएर अनि साँझ साँझ मात्रै काठमाडौँ आइपुगेको कारणले मलाई त्यो दिनभरिको अपडेट चाहिँ थाहा भएन।
भाग्न मिल्दैन। पैसामा, म त सुतेर उठेको पैसामा हो। फिल्मले राम्रो रेस्पोन्स पाइरहेको छ माग्ने दाइ, केदार दाइ के फिल भइरहेको छ अहिले यतिखेर?
एकदम खुसी गदगद, सबैलाई धन्यवाद, आभार।
एकदम अलि यसरी बस्नु होला हौ है।
सुरुका दिनदेखि जसले हाम्रो कन्टेन्टहरूका विषयमा लेखिदिनु भयो, बोलिदिनु भयो, नेगेटिभ या पोजिटिभ सबैलाई शिर निहुराएर नमस्कार छ, धन्यवाद छ। कम्तीमा दर्शकहरूलाई थाहा दिनुभयो, दर्शकहरू आइदिनु भयो होइन, हलभरि दर्शकहरू वार वार हाँसेको सुन्न पाइयो, बस त्यसमा खुसी।
डिरेक्टर साहब, तपाईँ त कम ब्याक हुनुभयो होइन, यत्रो ग्यापपछि माग्ने राजा लिएर आउनुभयो, अहिले राम्रो रेस्पोन्स पाइरहनु भएको छ, हलमा जतिले पनि हेर्नुभयो फिल्म राम्रो भनिराख्नु भएको छ होइन। सो कतिको त्यो हुन्छ नि अलिकति हेभी फिल भएको छ कि छैन?
होइन, म हिजोको दिनमा पनि अनह्याप्पी थिइनँ, अहिले पनि अनह्याप्पी छैन, म एकदम ह्याप्पी मान्छे हो। मलाई विश्वास के थियो भने सिनेमा राम्रो बनाएछ, दर्शकहरूले हेरिदिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ भन्ने कुरामा विश्वास थियो। कहीँ कतै के होला के होला भन्ने अलिअलि चाहिँ त्यो फिल थियो। जब बिहानदेखि हामीले सिनेमा हेऱ्यौँ, दर्शकहरूको ताली, दर्शकहरूको सिटी, त्यो हुटिङ, वा भन्ने हाँसेको, त्यो यति धेरै यति धेरै खुसी हुनुभएको छ दर्शकहरू, त्यो देखेर अझ बढी खुसी होइन, अझ बढी ह्याप्पिनेस, त्यही हो। अलि हाम्रो आशीर्वाद बढी पाइरहेछौँ भन्ने लागिरहेछ।
वर्षाजीको नाम त माग्ने रानी भएर अडियन्सले रुचाइदिनु भएको छैन, के छ यो ट्यागलाई, यो मायालाई?
हजुर हजुर, एकदमै धन्यवाद भन्न चाहन्छु सबैजनालाई। आजको दिनसम्म यति धेरै हामीप्रति यति इन्ट्रेस्ट देखाइदिनु भयो, हाम्रो प्रोजेक्टप्रति यति इन्ट्रेस्ट देखाइदिनु भयो, यति सपोर्ट गर्नुभएको छ सबैतिर होइन। सामाजिक सञ्जाल अब थाहा छैन त्यो हामी हेरेर हो अथवा आफै आएको हो, तर एक सबैतिर माग्ने राजाको कन्टेन्ट्सहरू छताछुल्लो भइरहेको देखेर चाहिँ एकदमै खुसी लागेको थियो। अब त्यो माया चाहिँ फिल्मले पाउँछ कि पाउँदैन भन्ने एकदम ठुलो डर थियो एउटा। हरेक प्रोजेक्ट आउँदाखेरि हुन्छ त्यस्तो होइन। उहाँहरू त म आनन्दले सुत्नु भयो अरे, म चाहिँ सुतेको छैन रातभरि कस्तो होला भनेर। अनि जस अब आजको यो रेस्पोन्स अहिलेसम्मको सेकेन्ड थर्ड सोसम्मको रेस्पोन्स हेर्दा चाहिँ एकदमै खुसी लागेको छ। म त एकदम ओभरवेल्म भइरहेको छु एकदमै।
तनाव दिने त सबभन्दा माग्ने दाइ जस्तो लागेको थियो मलाई, तर तपाईँ सुत्नुभयो भनेपछि म छक्क परेँ।
आनन्दले त
हो, म पहिला पहिला चाहिँ एकदमै एन्जाइटी नै हुन्थ्यो, एकदम त्यो चलचित्र लाग्ने बेलामा चाहिँ निन्द्रा नलाग्ने, छटपटी जस्तो हुने, टोइलेट जाउँ जाउँ जस्तो हुने, टोइलेट गएपछि फेरि यता आऊँ जस्तो हुने, यता आएपछि फेरि टोइलेट जाउँ जस्तो हुने, त्यस्तो पनि हुन्थ्यो।
खाना नखानु जस्तो चाहिँ हुनुहुन्थेन। खाना कतिको रुचो अहिले?
तर अहिले चाहिँ मलाई आनन्द, टाइममा सुत्ने, टाइममा उठ्ने, आफ्नो कर्म गर्ने, विश्वास गर्ने, सबभन्दा ठुलो कुरा विश्वास, बस।
बस।
अब तपाईँहरूलाई
ओके, अब भ्याइ नभ्याइ नै छ होइन। अहिले पनि यहाँ हामी इन्टरभ्यू लिइरहेछौँ, फ्यानहरूले आएर फोटो खिचिराख्नु भएको छ होइन। यसमा चाहिँ कस्तो लाग्दो रहेछ अझ दादा?
एकदम धन्यवाद। यो एउटा हाम्रो महोत्सव जस्तो पनि हो, उहाँहरू आउने, चलचित्र हेर्ने, हामीले उहाँहरूसँग भेटघाट गर्ने अवसर, फोटो खिच्ने अवसर, दुःख सुखका कुराहरू गर्ने यही बेला त हो नि होइन। अघि पछि हामी सुटिङमा व्यस्त हुन्छौँ, उहाँहरू आफ्नो काममा व्यस्त हुनुहुन्छ, खुसी नै लाग्छ।
खुसी नै हुनुहुन्छ। ओके, तपाईँ सुनको सोकिन चाहिँ कतिको? फिल्मभरि त सुनै सुन, औँलादेखि लिएर सबैतिर सुनको सोकिन हो होइन तपाईँ?
सुनको म चाहिँ सोखिन होइन, कहिलेकाहीँ चाहिँ सीताले चाहिँ लगाइदिन्छन् घरमा चाहिँ। त्यो सिक्री थियो एउटा, त्यो पनि घरतिर कहाँ छोडियो कहाँ छोडियो, त्यो सुटिङको बेला त्यो सुटिङमा छोडिन्छ भनेर घरमा छोडेको हुन्छ, त्यो घरतिरै छुटिरहेछ।
यता सर चाहिँ हुनुहुन्छ जस्तो छ हो?
होइन, म पनि शौखिन छैन, तपाईँले यो देखेर होला होइन।
हजुर,
शौखिन होइन, एउटा कुनै गहना लाउनुपर्छ भनेर लाएको कि के हो वर्षा? त्यही होला होइन।
कहिलेकाहीँ पैसा बिर्स्यो भने भात खाने ठाउँमा त्यो राख्न
राख्नलाई।
ऋषिदालाई सोध्न चाहे, जस्तै मिस पबीजीले चाहिँ विभिन्न ठाउँमा गएर चाहिँ म चाहिँ चलचित्रमा छैन, म चाहिँ चलचित्र हेर्दिनँ, बहिष्कार गर्छु भन्ने जस्तो अभिव्यक्ति दिनुभएको थियो, तर हामीले चाहिँ आज चलचित्र हेऱ्यौँ, उहाँ चाहिँ चलचित्रभित्र पनि हुनुहुँदो रहेछ। किन यसरी चाहिँ चलचित्रलाई चाहिँ डाउन गर्नको लागि हो कि अथवा किन उहाँले चाहिँ यस्ता खालको अभिव्यक्तिहरू दिँदै हिँड्नु भएको छ?
माग्ने राजालाई असफल बनाउनको लागि जो जो मान्छे लाग्नु भएको छ ती सबैलाई म एकदम दुई हात जोडेर हामी तिनैजना नमन गर्न चाहन्छौँ। त्यही मात्रै हो, अरू केही पनि होइन। उहाँलाई पनि नमन। उहाँले के होइन, तपाईँहरूले देख्नु पर्यो, तपाईँहरूको यो क्यामेराले हेर्नुहोस्, तपाईँहरूले बोल्ने
उहाँले त म चलचित्रमा छैन नै भनेर भन्नुभएको थियो नि।
यस्तो हो, उहाँ भर्खर भर्खर आउनु भएको, उहाँलाई थाहा पनि छैन, उहाँ सिक्दै हुनुहुन्छ। अब उहाँ चलचित्र हुनुहुन्छ, अब देखिहाल्नुभयो तपाईँहरूले, लामै सिन रहेछ होइन।
अरूले उचालेको भरमा बोल्नु हुँदैन भन्ने हाम्रो कुरा हो।
नै अरूले कसले के के भन्ने
होइन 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 होइन, त्यस्तो पनि गर्छौँ र सिनेमा कहिले पनि त्यस्तो हुँदैन। हामी पहिला जे थियो आजसम्म त्यही छ। हामीले केही काट्ने, केही थप्ने, केही राख्ने, केही गरेकै छैन।
यता दाइलाई सोधौँ न, तपाईँलाई चाहिँ कुनै दिन राजनीतिमा आउने मन छ कि छैन? फिल्म हेरेपछि सोध्न मन लाग्यो यो प्रश्न।
छैन, फिटिक्कै छैन। त्यो हामीले त्यसो भने तापनि राजनीति गर्न त्यति सजिलो छैन।
सो तपाईँको लागि स्पेसल के थियो आज र के गर्नुभयो आज?
आज त्यस्तो विशेष केही थिएन। आज बिहानै 6 बजे नै हिँड्नु थियो घरबाट, त्यसले गर्दा ऐपछि जस्तै नित्य कर्मपछि ठ्याक्कै हिँड्ने थियो।
आज वर्षाजीलाई चाहिँ राम्रोसँग निन्द्रा लाग्छ। अघि राति पनि आज मजाले मक्क हुनुहुन्छ भनिराख्नु भएको थियो, आज चाहिँ निन्द्रा लाग्नेवाला छ हो?
लाग्छ होला सायद। अब त्यस एकदम खुसी छु आज भनौँ न।
हस्, thank you so much र बेस्ट
सर, म सोधिहाल्छु है सर, यो जुन पैसै पैसा जुन देखाउनु भयो तपाईँले, त्यो दृश्य देखाउँदाखेरि त्यसमा कानुनी अडचन केही पाउनुभयो? बक्स अफिसले केही भन्यो अथवा चलचित्र विकास बोर्डले केही भन्यो यो विषयमा?
होइन, पैसा मेरो एउटा सिनेमा बनाउनुलाई यो लगभग 3 करोडको सिनेमा हो। 3 करोड सिनेमा हुँदाखेरि 3 करोड हुने मान्छेले कमसेकम त्यो पैसा जो गरेर सिनेमामा देखाउँदाखेरि त्यो भन्ने केही उनै छैन नि। कुनै पनि प्रब्लम आएन। आफ्नो पैसा देखाउनु त के प्रब्लम भएर, त्यो पनि सो गरेको सिनेमाभित्र देखाएको। मेरो कथा नै सिनेमाको कथा, के अरे पैसाको कथा हो। यता पैसा उता पैसा, जहाँ पनि पैसै पैसा छ। पैसाको कथामा पैसा देखाउनु पर्छ।
दृश्यमा देखिएको पैसा असली हो?
असली हो, डेफिनेटली असली हो। हामी असली काम गर्ने मान्छे हो, नक्कली काम गर्दैनौँ।
पैसाको मुठो फिर्ता आउन गाह्रो भयो कि भएन नि? सुटिङमा मुठो मुठो बाँड्नु भएको छ, त्यो असली पैसाहरू चाहिँ फिर्ता आउन गाह्रो भयो भएन?
के अरे आयो आयो फेरि त सबै तपाईँले जति भिडभाड देख्नु भएको छ सबै पे गरेको हो, सबै हाम्रो कलाकार हो। त्यो भएको हुनाले फिर्ता आउँछ नि, किन आउँदैन र?
माग्ने दाले फट्ट पैसा फाल्दाखेरि चाहिँ ब्यागमा हाल्नु जस्तो हुँदो रहेछ कि ट्याप्प टिपेर उहाँले फाल्नु भएको छ नि।
ती यस्तो यस्तो अब सिनेमाभित्र त्यसै गरी हाम्रो प्रोड्युसर साहबले त्यसै पैसा लिनुहुन्छ, सिनेमा चलेर भन्ने लागिरहेछ।
त्यो भित्र चाहिँ पैसा। हस्, thank you so much र बेस्ट।
हस्, thank you.